दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। बागमतीमा नयाँ मुख्यमन्त्री फोहोर गरेपछि दैलो देख्नु सरह। कारबाही रोकाउन एमालेका 14 भाइ संसद पुगे। अध्यादेशको विरोधमा जताततै जुलुस र नाराबाजी। नयाँ पार्टी बनाउने निर्णयसँगै फुट्यो नेपाल समुह, कसले छोडे माधवको साथ। सत्ता कब्जापछि तालिबानले गर्यो पहिलो पत्रकार सम्मेलन, कसलाई के भन्यो? जसले माधव नेपालको साथ छाडेनन्।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। बागमतीमा नयाँ मुख्यमन्त्री फोहोर गरेपछि दैलो देख्नु सरह। वर्तमान सरकारले दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेपछि बागमती प्रदेश सरकारको नेतृत्व परिवर्तनलाई लिएर हुँदै आएको रस्साकसी केही मत्थर हुने संकेत देखिएको छ। उक्त अध्यादेश जारी भएको सूचना सार्वजनिक भए लगत्तै मुख्यमन्त्री डोरमणि पौडेलले पदबाट राजीनामा दिनुभएको छ। मुख्यमन्त्री पौडेलको राजीनामापछि बागमती प्रदेशको नयाँ मुख्यमन्त्री एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य बन्ने निश्चित छ। जबकि शाक्य वरिष्ठ नेता माधव कुमार नेपाल समूह निकट भनेर चिनिँदै आउनु भएको थियो। पौडेलको राजीनामासँगै नेकपा एमालेको उपाध्यक्ष समेत रहनु भएकी शाक्यलाई एमाले बागमती प्रदेश संसदीय दलको नेतामा चयन गरिएको छ। प्रदेश राजधानी हेटौँडामा बसेको संसदीय दलको बैठकले शाक्यलाई दलको नेतामा चयन गरेको हो। शाक्यलाई मुख्यमन्त्री नियुक्ति गर्ने तयारी छ। शाक्यलाई नियुक्ति गर्नका लागि मुख्यमन्त्री डोरमणिले पदबाट राजीनामा दिएर ठाउँ खाली गरेको स्पष्ट भएको छ। पौडेल र अध्यक्ष केपी शर्मा ओलीको फेस सेभिङका लागि मात्र अध्यादेशको आवरण कुरिरहेको पनि जगजाहेर छ। आखिर यी सबै हरकत केका लागि गरिएको थियो भन्ने चर्चा एमाले वृत्तमा हुन थालेको छ। 3.5 वर्ष अघि वरिष्ठताको आधारमा शाक्यलाई मुख्यमन्त्री बनाउन गरिएको आग्रहलाई अध्यक्ष ओलीले जानाजान लत्याउनु भएको बागमती प्रदेशका एकजना माननीयले बताउनु भएको छ। उहाँका अनुसार गत फागुनदेखि नेता नेपाल निकट समूहले उनै शाक्यलाई मुख्यमन्त्री बनाउन गरेको अनुरोधलाई समेत अध्यक्षले एउटा कानले सुनेर अर्को कानले उडाइदिनु भएको थियो। उनी भन्छन्, त्यसैले फोहोर गरिसकेपछि दैलो देख्नुको के अर्थ भयो र? यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। कारबाही रोकाउन एमालेका 14 भाइ संसद पुगे। हिजो एमाले अध्यक्ष केपी ओलीले गरेको कारबाही विरुद्ध माधव नेपाल पक्षधर 14 जना सांसद संसद सचिवालयमा पुगेका छन्। आफूहरूमाथि गरिएको कारबाही रोक्न माग गर्दै विरोध खतिवडा र जीवनराम श्रेष्ठले अहिले भर्खर संघीय संसद सचिवालयका महासचिवलाई 3 पेजको पत्र बुझाएका हुन्। असंवैधानिक रूपमा कारबाही गरिएको भनी हिजो पठाएको पत्र अनुसार कुनै कारबाही नगर्ने व्यवस्था मिलाई पाउन पत्रमा जिकिर गरिएको छ। संसद सचिवालयमा अपराह्न 2:05 जाँदा दर्ता गराइएको सो पत्रमा सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलापछि एमाले पूर्ववत 2075 साल जेठ 2 को स्थितिमा फर्किएको, केन्द्रीय कमिटिका 203 जना मध्ये निवेदक 14 भित्रका 9 जना केन्द्रीय सदस्य रहेको, सो यता केन्द्रीय कमिटिको बैठक बस्न नसकेको अवस्थामा केन्द्रीय कमिटिको 25 साउनको बैठक बसेको भन्दै प्रस्तुत तथ्य नै गलत भएको औल्याइएको छ। केन्द्रीय कमिटिको बैठक नै नबसी पार्टीको विधानले नचिनेका भेला भई गरिएको काम कारबाही स्वत अवैध हुने संसद सचिवालयमा दर्ता गराइएको पत्रमा उल्लेख छ। 7 बुँदे उक्त पत्रको तेस्रो बुँदामा पार्टी अध्यक्ष केपी ओलीले 2078 जेठ 23 गते जारी गरेको पत्रको बुँदा नम्बर 5 मा पार्टीभित्रको विवाद समाधान गर्न सो मितिसम्म भए गरेका निर्णय स्वत निष्क्रिय भएको भनिएको र सर्वोच्चको 23 फागुनको फैसलापछि नेकपा एमाले पुनर्जीवित भएर पार्टीको वैधानिकता र एकतासँग मेल नखाने कुनै पनि तर्फका राजनीतिक र सांगठनिक काम कारबाही स्वत बदरभागी भनिएकोले सो मितिभन्दा अघि भएका काम कारबाहीको आधारमा 14 जना सांसद उप कारबाही गर्न नमिल्ने तर्क पेश गरिएको छ। यस्तै सो पत्रमा दलीय व्हिप उल्लङ्घनको आधारमा कारबाही गरिएको भनिए पनि आफूहरूले दलीय व्हिप उल्लङ्घन नगरेको जिकिर छ। भनिएको छ, 2078 वैशाख 27मा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत माग्दा दलीय व्हिप नलगाइएको कारण आफूहरूमाथि गरिएको कारबाही बदरभागी छ। सांसदमाथि कारबाही संविधानको धारा 18 को कानूनको समान सिद्धान्तको संरक्षणको विपरीत रहेको दलीय व्हिप उल्लङ्घनकै आधारमा कारबाही गरिएको भए सो कारबाही सम्माननीय सर्वोच्च अदालतको आदेश विपरीत हुने समेत निवेदनमा उल्लेख गरिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अध्यादेशको विरोधमा जताततै जुलुस र नाराबाजी। सरकारले जारी गरेको राजनीतिक दल सम्बन्धी अध्यादेशको विरोधमा पोखरामा राष्ट्रिय युवा संघले आज जुलुस प्रदर्शन गरेको छ।
संघले पोखराको मानव अधिकार चोकबाट विरोध र्याली निकालेको हो। राष्ट्रिय युवा संघ गण्डकी प्रदेशका अध्यक्ष महेन्द्र गुरुङको अध्यक्षतामा आयोजित कार्यक्रममा मुलुकलाई अस्थिरतातर्फ धकेल्ने कठपुतली सरकारको जनघाती निर्णय तथा दमन विरुद्ध भन्ने मूल नाराका साथ अध्यादेश खारेजीको माग गरिएको छ। सरकार विरुद्ध नाराबाजी लगाउँदै गरिएको जुलुस महेन्द्र पुलमा पुगेर कोणसभामा परिणत भएको हो। कार्यक्रममा गण्डकी प्रदेश सांसद राजीव पहरी लगायत झण्डै 100 जनाको सहभागिता रहेको थियो। उता आजै साँझ नेपालगञ्जमा पनि युवा संघ र अनेरा सोबिउले विरोध जुलुस निकालेका छन्। उनीहरूले पनि राजनीतिक दल सम्बन्धी अध्यादेशको विरोधमा कार्यक्रम गरेको बताइन्छ। प्रदर्शनकारीहरूले सेरे तेरो पाराले दुःख पाए साराले परमादेशबाट बनेको सरकारले अध्यादेश ल्याउन पाइँदैन, विचारको बन्धन टुट्दैन, नेकपा एमाले जिन्दाबाद भन्ने नारा लगाएका थिए। उता लमजुङमा पनि राष्ट्रिय युवा संघ र अनेरा सोबिउले अध्यादेशको विरोधमा जुलुस निकालेको छ। जुलुसमा नेपाली कांग्रेस मुर्दाबाद, राजनीतिक दल सम्बन्धी विधेयक खारेज गर, अफगानिस्तानमा रहेका नेपालीलाई फिर्ता गर भन्ने नारा समेत लगाइएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नयाँ पार्टी बनाउने निर्णयसँगै फुट्यो नेपाल समूह, ककसले छोडे माधवको साथ। नयाँ दल दर्ताको प्रक्रिया अघि बढाएसँगै माधव कुमार नेपाल समूह विभाजित भएको छ। एमालेका वरिष्ठ नेता नेपालले आफ्नो संयोजकत्वमा नेकपा एमाले समाजवादी दर्ता गर्ने निर्णय गरेका छन्। तर लामो समयदेखि उनलाई साथ दिँदै आएका दोस्रो तहका नेताहरू नयाँ दल एमाले समाजवादीमा नजाने भएका छन्। नेता नेपालले नयाँ दल दर्ता गर्न खोजेपछि उपाध्यक्ष गेवालीले स्थायी कमिटिको बैठक राखेर को कता लाग्ने भनेर छलफल गर्न प्रस्ताव गरेका थिए। तर नेता नेपाल त्यसमा पनि सहमत भएनन् र नयाँ अध्यादेश अनुसार केन्द्रीय कमिटिको 20% संख्या पुर्याएर दल दर्ता गर्न अघि बढेका छन्। तर उनलाई एमाले पदाधिकारी र स्थायी कमिटिको ठूलो हिस्साले साथ नदिने भएको छ। स्रोतका अनुसार तीन उपाध्यक्ष युवराज गेवाली, भीम रावल र अष्टलक्ष्मी शाक्यले नेता नेपालको साथ छाडेका छन्। उपमहासचिव घनश्याम भूषाल, सचिवहरू गोकर्ण विष्ट, युगेश भट्टराई र भीम आचार्य, स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे र अनुशासन आयोगका प्रमुख अमृत बोहरा नयाँ दलमा नजाने भएका छन्। स्थायी कमिटी सदस्यद्वय बेदुराम भूषाल र मुकुन्द नेउपाने भने नेता नेपालसँगै नयाँ दलमा हुनेछन्। केन्द्रीय कमिटिको पनि ठूलो हिस्सा एमाले समाजवादीमा नजाने यो समूहका नेताहरूको दावी छ। यद्यपि यो समूह तत्काल अध्यक्ष केपी शर्मा ओली नेतृत्वको समूहमा पनि जाने सम्भावना कम रहेको नेताहरूले बताएका छन्। अध्यादेश ल्याउन लगाएर माधव कुमार नेपालले र नेताहरूलाई कारवाही गरेर अध्यक्ष ओलीले पार्टी फुटाउन खोजेको भन्दै उपाध्यक्ष युवराज गेवाली भन्छन्, व्यक्तिले गरेको गल्तीको सजाय पार्टीलाई दिन सकिन्न, हामी एकताकै पक्षमा छौँ। त्यस्तै अध्यादेशको बलमा नयाँ पार्टी निर्वाचन आयोगमा दर्ताका लागि प्रक्रिया सुरु गरेको महन्त ठाकुर पक्षले आफूहरूको पार्टी उपेन्द्र यादवको भन्दा ठूलो रहेको दावी गर्दै आगामी दिनमा थप सशक्त बनाउने घोषणा गरेका छन्। निर्वाचन आयोगमा सञ्चारकर्मीसँग कुराकानी गर्दै महन्त ठाकुर पक्षीय नेता तथा पूर्व मन्त्री उमाशंकर अरग्रियाले आफ्नो पार्टी उपेन्द्र यादवको जसपा भन्दा शक्तिशाली भएको दावी गरे। आगामी दिनमा पार्टी थप सशक्त बनाउने पनि उनले बताएका छन्। तत्कालीन राजपा र समाजवादी पार्टी एकता हतारमा गर्दा खल्तीका मान्छे धेरै समेटिएको भए पनि अहिले आफूहरूको पक्षमा क्षमतावान नेताहरू रहेकाले जनताको विश्वास रहेको उनको भनाइ छ। एउटा कुरा के ध्यान दिनुपर्छ भने पार्टी बन्ने बेलामा रातारात घोषणा गरियो, धेरै गोजीका मान्छे समेटियो। कार्यकारिणीमा हेर्नुहोस्, वार्ड जित्ने क्षमता भएका कतिजना हुनुहुन्छ। उपेन्द्रको पार्टीका नेताहरू कमजोर रहेको दावी गर्दै उनले भने, उपेन्द्रको पार्टीमा राम्रा मान्छे छैनन्। महन्त ठाकुर नेतृत्वको जसपा लोकतान्त्रिक पार्टीमा 23 जना कार्यकारिणी समिति सदस्य प्रस्ताव गरिएको छ। पार्टीले तत्काल सरकारमा नजाने नीति बनाएको छ। आफूहरूको माग पूरा गरेको खण्डमा सरकारमा जान सकिने सो पार्टीको भनाइ छ। मधेस आन्दोलनका राजबन्दीको रिहाई, मुद्दा फिर्ता, रमेश चौधरीको रिहाई, संविधान संशोधन लगायतका मागमा सरकार प्रतिबद्ध भए यसबारे सोच्न सकिने ठाकुर पक्षको भनाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सत्ता कब्जापछि तालिबानले गर्यो पहिलो पत्रकार सम्मेलन, कसलाई के भन्यो? राजधानी काबुल सहित अफगानिस्तान नियन्त्रणमा लिन सफल भएसँगै तालिबानले आयोजना गरेको पहिलो पत्रकार सम्मेलनमा प्रवक्ता जबीहुल्लाह मुजाहिदले 20 वर्षको संघर्षपछि देशलाई मुक्त गरेको र देशी विदेशीलाई निकालेको बताएका छन्। यो पुरै देशका लागि गर्वको क्षण हो, उनले भने।
अफगानिस्तान अब द्वन्द्वको रणभूमि नहुने हामी सुनिश्चित गर्न चाहन्छौं, उनले थपे। हामी विरुद्ध लडेका सबैलाई हामीले माफी दिएका छौं। हामी बाह्य वा आन्तरिक शत्रु चाहँदैनौं। शरिया कानूनका आधारमा महिला अधिकार। पत्रकार सम्मेलनमा मुजाहिदले कसैलाई पनि हानि नगर्ने अन्तर्राष्ट्रिय समुदायलाई विश्वास दिलाउन चाहेको बताए। आफूहरू शरिया कानूनका आधारमा महिलाहरूको हक अधिकारप्रति प्रतिबद्ध रहेको उनले जानकारी दिए। सरकारी कर्मचारीलाई आम माफी तालिबान। एउटा विपत्ति काबुल विमानस्थलको घातक अस्तव्यस्तताबारे एक प्रत्यक्षदर्शी उनीहरूले हामीसँग काँधमा काँध मिलाएर काम गर्नेछन्। हामी अन्तर्राष्ट्रिय समुदायलाई विश्वास दिलाउन चाहन्छौँ कि भेदभाव गरिने छैन, मुजाहिदले भने। तालिबानको राजनीतिक कार्यालयमा अन्य वरिष्ठ नेताहरूसहित कन्दाहार क्षेत्रमा मुल्लाह बरादर आइपुगेको बताइएको छ। निजी क्षेत्रका सञ्चार माध्यम निष्पक्ष र स्वतन्त्र हुन पाउने तालिबानले आफ्नो संस्कृति ढाँचाभित्र रहेर सञ्चार माध्यमप्रति प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहेको जनाएको छ। पत्रकार सम्मेलनका क्रममा प्रवक्ता मुजाहिदले भने, निजी क्षेत्रका सञ्चार माध्यमहरू स्वतन्त्र र निष्पक्ष रहिरहन पाउनेछन्। सञ्चारकर्मीहरूले गरेको प्रश्नको उत्तर दिँदै तालिबान नेतृत्वले विदेशी संस्थाहरूसँग काम गरेका ठेकेदार र दोभाषीहरूसँग बदला नलिने जनाएको छ। कसैप्रति बदलाको भाव देखाइने छैन, मुजाहिदले भने। को हुन् तालिबान नेता, कसले सम्हाल्लान् अब अफगान सरकार? को हुन् तालिबान लडाकु, कसरी भयो उदय? आफ्नो देशमा हुर्किएका युवाहरूले देश नछोड्नु भन्ने आफूहरूले चाहेको र युवाहरू देशको सम्पत्ति रहेको प्रवक्ता मुजाहिदले बताए। कसले कसका लागि काम गरिरहेका छन् भन्ने कुरा सोध्न कसैको पनि ढोका नढकढक्याउने उनले जानकारी दिए। हामी सरकार गठन गर्ने तयारीमा छौं। पहिलो पटक पत्रकार सम्मेलन गरेका तालिबानका प्रवक्ताले सञ्चारकर्मीहरूको प्रश्नको उत्तर दिँदै सरकार गठन भएपछि कस्तो कानून ल्याउने भन्ने कुराबारे निर्णय गरिने जानकारी दिएका छन्। आफूहरूले सरकार गठन गर्नका लागि गम्भीर रूपमा काम गरिरहेको र त्यो सकिए लगत्तै घोषणा हुने मुजाहिदले बताए। हामीले सबै सीमा नियन्त्रणमा लिएका छौं, उनले थपे। अल कायदालाई आश्रय दिन सक्ने जोखिमबारे सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा उनले अफगानिस्तानको भूमि कसैको विरुद्ध प्रयोग नहुने बताए। अन्तर्राष्ट्रिय समुदायलाई हामी यसबारे विश्वस्त दिलाउन चाहन्छौं, उनले भने। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, जसले माधव नेपालको साथ छाडेनन्। सत्ताबाट बाहिरिएको एक महिना लगत्तै ठूलो दल नेकपा एमाले अन्तत विभाजन भएको छ। यद्यपि एमाले विभाजनले कानूनी मान्यता पाउन भने बाँकी छ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले नेकपा एमाले समाजवादी नामक नयाँ पार्टीको दर्ताका लागि आज निर्वाचन आयोगमा निवेदन दिएका छन्। नेता नेपाल अध्यक्ष र झलनाथ खनाल वरिष्ठ नेता रहने गरी निर्वाचन आयोगमा दिएको निवेदनमा 95 सदस्यीय केन्द्रीय सदस्य रहेका छन्। नेकपा एमाले विभाजित हुँदा माधव समूहमा रहँदै आएका अधिकांश नेताहरूले माधव नेपालको साथ छाडेका छन्। स्थायी कमिटिमा रहेका मुकुन्द नेउपाने र बेदुराम भूषाल बाहेकका नेताहरू भने माधवको पक्षमा उभिएनन्। नेताहरू भीम रावल, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट, भीम आचार्य, सुरेन्द्र पाण्डे, रघुजी पन्तले नेता नेपाललाई धोका दिएका छन्। खरो रूपमा एमाले अध्यक्ष केपी शर्मा ओलीको विरोध गर्दै आएका नेताहरू अन्तत नेपाललाई साथ नदिने निष्कर्षमा पुगेका छन्। यसले गर्दा नेता नेपाललाई धक्का लागेको छ। एमालेका उपाध्यक्ष वामदेव गौतमले पनि अझै निर्णय गरिसकेका छैनन्। निर्वाचन आयोगमा आज दिएको निवेदनमा गौतमको नाम उल्लेख छैन। गौतम आफूहरूतिरै रहेको माधव समूहको दावी छ। नेता राजेन्द्र पाण्डेले गौतम आफूहरूसँगै रहेको दावी गरे। प्रस्तावित नयाँ पार्टीमा एमालेको केन्द्रीय कमिटिमा रहेका 65 र प्रतिनिधि सभा र राष्ट्रिय सभाका गरी 32 सांसद छन्। बरु साउन 3 गते प्रधानमन्त्री शेरबहादुरले विश्वासको मत लिनुअघि ओली समूहमा रहेका किसान श्रेष्ठ, प्रेम आलेले नेपाललाई साथ दिँदा उनका विश्वास पात्रहरूले भने साथ दिएनन्। नेता नेपाललाई दोस्रो तहका नेताले साथ छाडे पनि केन्द्रीय सदस्यहरू विजय पौडेल, जगन्नाथ खतिवडा, रामकुमारी झाँक्री, राजेन्द्र पाण्डे लगायतले भने साथ दिएका छन्।